धन्यवाद, सेवा नमस्कार सम्पूर्ण नेपाल थामी समाजमा र हाम्रो भगवान रूपी महानुभावहरूमा सेवा नमस्कार भन्दै सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को म राम साइला थामी भिडियो बनाइरहेको छु। र आज मातृभाषा अन्तर्राष्ट्रिय मातृभाषा दिवस कार्यक्रम मनाउँदै लाखौँ लाख विभिन्न जनसमुदायहरू जनजातिहरू भेला भएको छौँ, कार्यक्रम सम्पन्न गरेका छौँ। यतिखेर हामी खाजा कार्यक्रम सम्पन्न गरिसकेर पनि आज यहाँ हाम्रो दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सर्लाही, सिन्धुली, धनुषासम्मको चाहिँ हाम्रो यहाँ धेरै नेपाल थामी समाजहरू आउनुभएको छ। नेपाल थामी समाजलाई चिनाउनुको निमित्त, चिनारीको निमित्त चाहिँ अहोरात्र आफ्नो विभिन्न बावजुद कामको थाती राखेर पाल्नुभएको छ। उहाँहरूलाई धेरै धेरै मनैबाट हार्दिक धन्यवाद नमन व्यक्त गर्न चाहन्छु। र हजुर, हस् हस्, गुरु आपासँग केही आजको कार्यक्रम कस्तो भयो भन्ने विषयमा जानकारी गर्न चाहन्छु। आजको कार्यक्रम कस्तो लाग्यो, कस्तो भयो हजुर?
नमस्कार सम्पूर्णलाई। सर्वप्रथम विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्णमा नमस्कार।
हजुर। हजुर।
आजको कार्यक्रम एकदम सोचेभन्दा राम्रो भएको छ। यस्तै प्रगति नेपाल थामी समाजबाट होस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु।
धन्यवाद सरलाई। सर, गुरु आपा केही भनिराख्नुहुन्छ नेपाल थामी समाजलाई?
नमस्कार। आजको कार्यक्रम एकदम राम्रो र सफलता भयो एकदम।
हजुर। हाम्रो अध्यक्ष सर, अध्यक्ष नेपाल थामी समाजको केन्द्रीय अध्यक्ष सरको केही भनाइ राख्नै पर्छ सर, महत्त्वपूर्ण भनाइ।
सम्पूर्णमा सेवा नमस्कार। आजको यो अन्तर्राष्ट्रिय मातृ दिवस जुन कार्यक्रममा हामीले सोचेभन्दा आदरणीय गुरुले अघि नै भनिसक्नुभयो, साह्रै राम्रो भएको छ। हाम्रो चाहिँ उपस्थिति पनि अत्यन्तै अत्यन्तै राम्रो भयो र विभिन्न जिल्लाबाट प्रतिनिधि भएर जुन आउनुभयो तपाईँहरू सबैलाई नेपाल थामी समाज केन्द्रको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट सेवा नमस्कार। र आइन्दा दिनहरूमा पनि यहाँहरूले यसै गरी साथ र सहयोग दिनुहुन्छ भन्ने मैले पूर्ण आशाको साथ आशा अपेक्षा लिएको छु। हस्, सेवा।
धन्यवाद अध्यक्ष सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म रामसेना थामीको तर्फबाट।
गुरुआमालाई।
होइन, आमाले राख्नुपर्छ, म आउँदैछु। र आजको कार्यक्रम निकै गहकिलो र एकदम ऊर्जाशीलता कार्यक्रम भएको जस्तो मलाई लाग्छ। हाम्रो रमेश सर, हजुरले आज धेरै नेपाल थामी समाजको निमित्त मन्तव्य एकदम राम्रो गर्नुभएको छ, हरेक कुरा राख्नु भएको छ। हाम्रो इतिहासको बारेमा हजुर केही भन्न चाहनुहुन्छ?
हुन्छ, सबैलाई सेवा नमस्कार, छड्के सलाम।
हजुर,
आज जुन यो 26औँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस एकदमै राम्रो भएको छ, सफलतापूर्वक सम्पन्न भएको छ।
एकदम एकदम
अनि मान्छे जति सोच्यो त्योभन्दा बढी आएर एकदमै राम्रो विभिन्न जाति समुदायको भाषामा के कस्तो काम भएको छ भन्ने कुरो एकदम फेरिस्तामा हामीले हेर्न पायौँ, बुझ्न पायौँ र त्यसबाट केही ज्ञानहरू, केही अनुभवहरू र केही गर्नुपर्ने कुराहरूको बारेमा हामीले जानकारीहरू पाएका छौँ। एकदम राम्रो भएको छ। अनि हामी थामी समुदायबाट पनि हाम्रो समुदायमा भाषाको क्षेत्रमा के कस्तो कामहरू भएको छ भन्ने कुरो पनि हामीले आज केही छोटकरीमा हेरेका छौँ। एकदमै राम्रो लागेको छ। हस्, सेवा।
सेवा, धन्यवाद। हाम्रा केन्द्रीय सदस्य पदम सरको केही भनाइराख्नुहुन्छ त? भनाइराख्नै पर्छ, महत्त्वपूर्ण भनाइ आजको चाहिँ। हजुर सर, अनुरोध गरेँ।
ल, यो चाहिँ अब भाषा भनेको चाहिँ एउटा समुदायको गहना सम्पत्ति मात्र नभएर यो चाहिँ एउटा आन्दोलन पनि रहेछ भन्ने चाहिँ एउटा बङ्गलादेशीको जुन आन्दोलनले चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा चाहिँ आवाज उठाउँदाखेरि स्वतन्त्र राष्ट्र भएको रहेछ।
हजुर सर, हजुर सर,
त्यो अनुसार चाहिँ आज हरेक कार्यक्रममा चाहिँ एक एकवटा न एक एकवटा मूल मन्त्र बुझिन्छ। आदिवासी जनजातिहरूको चाहिँ त्यो भाषा पनि एउटा सम्पत्तिको रूपमा, एउटा आन्दोलनको रूपमा, हाम्रो नयाँ मार्गको रूपमा चाहिँ एउटा हुँदो रहेछ। त्यसको लागि आदिवासी जनजातिहरूको नेपालमा जति पनि बसोबास गरेका छन् आदिवासीहरूको यो 100 भन्दा माथि, 120-25 वटा भन्दा माथिको यो भाषिकहरूलाई चाहिँ तपाईँको सम्पत्तिको रूपमा प्रयोग गर्यो भने नेपाल कोरिया भाषा, जापान भाषा, अरू अरू भाषा जस्तै नेपालमा त त्यो अरू देशको एउटा दुईवटा भाषा हुन्छ भने नेपालमा त बहुभाषा छ, हामी त धेरै धनी हुन्छौँ भन्ने चाहिँ लाग्छ।
हजुर सर।
त्यसैको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो केन्द्रीय सदस्य पदम सरलाई। र ल सम्पूर्णमा आज सम्पूर्ण नेपाल थामी समाजमा चाहिँ एकदमै गहकिलो कार्यक्रम र ऊर्जाशीलता कार्यक्रम सम्पन्न गरेको छौँ भन्दै यतिखेरको महत्त्वपूर्ण अमूल्य समयबाट चाहिँ भिडियोलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।